हुन्छ। हबक्कुक 1 अध्याय। हबक्कुक अगमवक्ताले दर्शनमा पाएको ईश्वरवाणी। हबक्कुकको उजुर। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकारा गर्ने तर तपाईँ बचाउनुहुन्न? तपाईँ मलाई अन्याय हेर्न लाउनुहुन्छ, तपाईँ मलाई किन अन्याय हेर्न लाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसैले व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिले प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। परमप्रभुको जवाफ। जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरो दिनमा यस्तो काम गर्छु जो तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। म बेबिलोनीहरूलाई खडा गर्नेछु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा पृथ्वीभरि नै बढेर जान्छ। तिनीहरू डरलाग्दो र भयानक मानिसहरू छन्, तिनीहरू आफैमा आफ्नै व्यवस्था हुन् र आफ्नै मान मर्यादा बढाउँछन्। तिनीहरूको घोडाहरू चितुवा झैँ चाँडो कुद्ने र बेलुकी निस्कने ब्वाँसाहरू जस्ता क्रूर छन्। तिनीहरूका घोडचढी सेना आउँदो मुख कुर्छ। तिनीहरूका घोडचढीहरू टाढादेखि आउँछन्। तिनीहरू शिकार निल्नलाई वेग हानेर उड्ने गिद्ध झैँ अघि बढ्छन्। तिनीहरू सबै उपद्रव गर्नलाई आउँछन्। तिनीहरूको सैन्य दल मरुभूमिको हुरी झैँ अघि बढ्छ र कैदीहरूलाई बालुवा जस्तै जम्मा गर्छ। तिनीहरूले राजाहरूलाई हाँसीमा उडाउँछन् र तिनीहरू हाँसीमा उडाउँछन् र शासकहरूको ठट्टा गर्छन्। किल्ला भएका सबै सहरहरू देखेर तिनीहरू हाँस्छन् र माटोको ढिस्को बनाएर तिनीहरूले ती कब्जा गर्छन्। तब तिनीहरू बतास झैँ वेगसित आउँछन् र जान्छन्। ती दोषी मानिसहरू हुन् जसको सामर्थ्य नै तिनीहरूको देवता हो। हबक्कुकको दोस्रो उजुर। हे परमप्रभु, के तपाईँ सनातनदेखि हुनुहुन्न र? हे परमेश्वर, हे मेरा परमेश्वर, मेरा परम पवित्र, हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईँ कहिलेसम्म, हे परमप्रभु, तपाईँले तिनीहरूलाई न्यायको निम्ति नियुक्त गर्नुभएको छ। हे चट्टान, सजाय दिनलाई तपाईँले तिनीहरूलाई अभिषेक गर्नुभएको छ। तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुराहरू हेर्न सक्नुहुन्न, खराब देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई तपाईँ किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? तपाईँले मानिसहरूलाई समुद्रको माछा र शासक बिनाका घस्रने जन्तुतुल्य बनाउनु भएको छ। दुष्ट शत्रुले ती सबैलाई बल्छीले उठाइ लान्छ र तिनलाई जालमा पक्र्छ। त्यसले तिनीहरूलाई महाजालमा थुपार्छ। यसैले त्यो रमाउँछ र खुसी हुन्छ। यसै कारण त्यसले आफ्नो जाललाई बलि चढाउँछ र महाजालको लागि धूप बाल्छ, किनकि तीद्वारा त्यो सुखचैनमा बस्छ र उत्तम भोजनको मजा लिन्छ। के त्यसले आफ्नो जाल रित्याउँदै जाने र जाति जातिहरूलाई निर्दयतापूर्वक सर्वनाश गरिरहने? हबक्कुक 2 अध्याय। म मेरो पहरामा नै उभिरहनेछु र पर्खालमा म खडा रहनेछु र उहाँ मलाई के भन्नुहुन्छ सो म हेर्दै रहनेछु। यस उजुरको कस्तो मैले जवाफ दिनुपर्ने सो म हेरिबस्नेछु। परमप्रभुको जवाफ। त परमप्रभुले मलाई जवाफमा भन्नुभयो, तैँले यो प्रकाश पार्टीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौड्न सकोस्, किनकि प्रकाश ठहरेको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्धको विषयमा बताउँछ, र त्यो झुटो ठहर्ने छैन। त्यो पुरा हुनलाई ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले झुटो गर्ने छैन। हेर, त्यो घमण्डले फुलिएको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ विश्वासद्वारा जिउनेछ। निश्चय नै दाखमद्यले त्यसलाई धोका दिन्छ, त्यो हठी छ र त्यो कहिले शान्तिसित बस्दैन, किनभने त्यो मृत्यु झैँ लोभी छ। किनभने त्यो चिहान झैँ लोभी छ, मृत्यु झैँ त्यो कहिले अघाउँदैन। त्यसले सारा जाति जातिहरूलाई आफू कहाँ बोलाउँछ र सारा मानिसहरूलाई कैद गर्छ। के ती सबैले यसो भनेर त्यसको विरुद्धमा हाँसो र ठट्टा गर्ने छैनन् र? चोरको माल थुपार्ने र जरसी खोसेर ल्याएका मालले धनी हुनलाई धिक्कार। के त्यसले कहिलेसम्म त्यसो गर्ने? के तेरा कर्जादारहरू एक्कासी उठ्ने छैनन् र? तिनीहरू बिउजेर के तँलाई थर्कमान बनाउँदैनन् र? तब तँ तिनीहरूको शिकार हुनेछस्। तैँले जाति जातिहरूलाई तिनीहरू लुटेको छस्, यसकारण बाँचेका मानिसले तँलाई लुट्नेछस्, किनकि तैँले मानिसहरूको रगत बगाइस् र तैँले देशहरू र सहरहरू तिनमा रहने सबैलाई सर्वनाश गरिस्। धिक्कार त्यसलाई जसले अन्यायबाट कमाएको लाभबाट आफ्नो राज्य बनाउँछ, ताकि उसको गुण उच्च ठाउँमा बनाई त्यसबाट ऊ, त्यस उच्च ठाउँमा बनाई ऊ विध्वंसबाट बचोस्, विध्वंसबाट बचोस्। तैँले धेरै मानिसहरूलाई सर्वनाशको निम्ति षड्यन्त्र रचेको छस्, यसकारण रचेको छस्। तैँले आफ्नै घरलाई लाजमा डुबाएर आफ्नो जीवन गुमाइस्। पर्खालका भित्तादेखि ढुङ्गाहरूले दुहाई दिनेछन् र काठका तलिनहरूले त्यसको प्रतिध्वनि गर्नेछन्। धिक्कार त्यसलाई जसले रक्तपातले सहर निर्माण गर्दछ र अधर्मद्वारा नगर स्थापित गर्दछ। के सर्वशक्तिमान परमप्रभुले यो ठहराउनु भएको होइन कि मानिसहरूको परिश्रम त आगोको निम्ति मात्रै हुन्छ कि जाति जातिहरू व्यर्थैमा आफै थकित हुँदैछन्? किनकि समुद्र पानीले ढाके झैँ, पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ। धिक्कार त्यसलाई जसले आफ्नो छिमेकीको नाङ्गो शरीर एकटक लगाएर हेर्न आफ्नो मस्तकबाट तिनीहरूलाई दाखमध्ये पियाई टिल्ल पार्छन्। गौरवको सट्टा त शर्मले भरिनेछस्। अब तेरो पालो आयो, तँ पनि पी र उदाङ्ग हो, पी र उदाङ्ग हो। परमप्रभुको दाहिने हातको कचौरा त कहाँ आउँदैछ र तेरो गौरव लाजले ढाकिनेछ। लेबनानमाथि तैँले गरेको उपद्रवले तँलाई नै ढाक्नेछ, किनकि तैँले तँलाई नै ढाक्नेछ र तैँले त्यहाँका पशुहरूलाई गरेको सर्वनाशले तँलाई भयभीत तुल्याउनेछ। किनकि तैँले मानिसको रगत बगाइस् र तैँले देशहरू, सहरहरू, तिनमा रहने सबैलाई सर्वनाश गरिस्। मान्छेले कोपेर बनाएको मूर्तिको के मूल्य छ र अथवा झुट सिकाउने प्रतिमाको के मूल्य छ? के मूल्य छ? किनकि त्यो त के मूल्य छ? किनकि त्यो बनाउने कारिगरले आफ्नै हातले बनाएको सृष्टिमा भरोसा राख्दछ, जसले मूर्तिहरू उसले मूर्तिहरू बनाउन सक्छ जसले बोल्न सक्दैन। धिक्कार त्यसलाई जसले काठलाई भन्छ जिउँदो हो र बोल्न नसक्ने ढुङ्गालाई भन्छ जाग। के त्यसले मार्गदर्शन गर्न सक्छ? त्यो त सुन र चाँदीले मोहरिएको छ, त्यसमा सास नै छैन। तर परमप्रभु त आफ्ना पवित्र मन्दिरमा बास गर्नुहुन्छ। सारा पृथ्वी उहाँको सामुन्ने चुपचाप रहोस्। हबक्कुक 3 अध्याय। हबक्कुकको प्रार्थना। सिगियोनोत रागमा हबक्कुकको प्रार्थना। हे परमप्रभु, मैले तपाईँका कृति सुनेको छु, तपाईँका कार्यहरू देखेर म छक्क पर्छु। हाम्रो दिलमा ती नयाँ गरेर देखाउनुहोस्, हाम्रो शरीरमाथि जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। परमेश्वर तेमानबाट आउनुभयो, परम पवित्र पारन डाँडाबाट उहाँको महिमाले स्वर्ग ढाक्यो र उहाँको प्रशंसाले पृथ्वी भरियो। उहाँको गौरव सूर्योदय झैँ थियो। उहाँको हातबाट किरणहरू चम्की निस्के जहाँ उहाँको शक्ति लेखिएको थियो। उहाँको अघि रूढी फैलिँदै गयो र महामारी उहाँका पाइला पछि पछि लाग्यो। खडा भएर उहाँले पृथ्वीलाई हल्लाउनु भयो र उहाँले हल्लाउनु भयो। उहाँले हेर्नुभयो र जाति जातिहरू थरथर कामे सनातनका पर्वतहरू टुक्रा टुक्रा भए, ती पुराना डाँडाहरू मुर्छा खाएर लडे। उहाँका चाल अनन्त हुन्छ। मैले कुशान उहाँका चाल अनन्त हुन्छन्। मैले कुशनका पालहरूलाई दुःखमा र मिधानका बासिन्दाहरूलाई शोकमा परेका देखेँ। के तपाईँको क्रोध नदीहरूको विरुद्धमा थियो हे परमप्रभु? के तपाईँको रिस खोलाहरूको विरुद्धमा थियो? जब तपाईँ आफ्ना घोडाहरूमाथि र आफ्ना विजयका रथहरूमाथि सवार हुनुभयो, के तपाईँ क्रोधित हुनुभएको थियो? तपाईँले आफ्नो धनु निकाल्नुभयो, तपाईँले धेर काँडाहरू ल्याउनु भन्नुभयो। तपाईँले नदीहरूद्वारा पृथ्वीलाई चिर्नुभयो। पर्वतहरू तपाईँलाई देखेर मडालिए, मुसलधारे पानी छेउबाट बगेर गयो। समुद्र गर्ज्यो र आफ्नो छाल उठायो। के तपाईँका उडिरहेको काँडहरूको चमकले र तपाईँका चम्कने भालाको चमकले गर्दा सूर्य र पृथ्वी माथि आकाशमा टप्प अडिए। क्रोधमा तपाईँ पृथ्वीमा हेर्नुभयो, क्रोधमा तपाईँ पृथ्वीमा हेर्नुभयो, रिसमा तपाईँले जाति जातिहरूलाई दायर गर्नुभयो। आफ्नो पवित्र, आफ्नो प्रजाको उद्धारको लागि, आफ्ना अभिषिक्त जनहरूलाई बचाउनको निम्ति तपाईँ निस्कनुभयो। दुष्टताको देशको नेतालाई तपाईँले धुलो पिठो पार्नुभयो। तपाईँले टाउकोदेखि खुट्टैसम्म नाङ्गो पार्नुभयो। तब जब तपाईँले, जब दुखितहरूलाई, जब दुखितहरूलाई तपाईँले, जब लुकिरहेको दुखितहरूलाई तपाईँले, जब लुकिरहेका दुखितहरूलाई निलोला भन्ने इच्छा लिएर त्यसका योद्धाहरू आँधी झैँ हामीलाई तितर बितर पार्नलाई आए, तब तपाईँले त्यसकै भालाले त्यसको शिर छेड्नुभयो। तपाईँले ठुला पानीहरूलाई मन्थन गर्दै समुद्रलाई आफ्नो घोडाले कुल्चनुभयो। यो सुने र मेरा खुट्टा, मेरा, यो सुने र मेरा खुट्टा, सरी, यो सुने र मेरो मुटु काम्न लाग्यो। त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरा खुट्टाहरू, मेरा हड्डीहरू भित्रभित्रै मर्किए, मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्यसाथ पर्खनेछु, चाहे अन्जिरको रुखमा फल नलागोस्, दाखको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु मेरा परमेश्वर हुनुहुन्छ, परमप्रभु मेरा परमेश्वर मेरा बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जान योग्यको तुल्याउनुहुन्छ। सङ्गीत निर्देशकको निम्ति मेरा तार वाद्यहरू।